तपाईँलाई म छुटाउँदिनँ, हामीले तपाईँलाई हामी कुनै हालतमा तपाईँलाई पार्छौँ है। छुट्याएहरूलाई पनि हामी फेरि आउँछौँ, तर तपाईँलाई अहिले छुटाउँदैन हामी है आमा।
खोइ अर्को
तेल त पुग्छ त यार, तेल पुग्छ नि यो छ। त्यो बिचमा मान्य तीर्थ लामाले चाहिँ हामीलाई केही राहत उपलब्ध गराउनु भएको छ। बाँकी सामान हामी सबैजना मिलेर खानेखोला काङ्ग्रेसको टिम मिलेर चाहिँ हामी यो ठाउँमा आइपुगेको छ।
हजुर,
राजनीतिकरण होइन, सबैले एउटा राहत ठाउँ ठाउँमा पुर्याउनु हुनाले हामीले फेरि पनि तपाईँहरूको बिचमा केही राहत लिएर आउँछौँ।
मान्छे होइन जस्तो गरेको छ।
होइन, यो हुनुपर्छ राज्यले।
बत्ती राज्यलाई घच्याउनु पर्यो।
मान्य मन्त्री पूर्व मन्त्रीज्यूलाई पनि हामीले स्थलगत अनुगमन गरायौँ।
यो बत्ती
उहाँले यहीँ बोल्नुभयो, ल मैले भोलि नै सकेको चाहिँ रासन पानी उपलब्ध गराउँछु भनेर भन्नुभयो।
आउनुभयो।
त्यसको लागि समन्वय भाइ तपाईँले गर्नुहोस् भनेर मलाई छोडिराख्नु भएको थियो।
भन्नु
मैले आफैले त्यहाँ चाहिँ एउटा मिडियाबाजी गर्नको लागि, म विज्ञापन गर्नको लागि त्यहाँ उपस्थित भइराखेको जस्तो देख्छ भाइ, तपाईँहरू आफै गएर गर्नुहोस्, सकेसम्म त्यहाँको वडा अध्यक्ष मेयर साहबलाई समन्वय गर्नु भन्नुभएको थियो।
हो, त्यहाँ ठुलोमा गर्ने त्यहीँ हाल्ने कि भयो भयो
एक किलोकोमा अनि यो एकवटा भयो। यो यसरी हाल्दा के होला?
होइन, त्यहाँ हुँदैन, नुन जान्छ। दाल र नुन हालौँ, दाल एक केजी गरौँ न, गरौँ, सबै मिलेर गरौँ, सबै भिडियो गरौँ है।
दाल र नुन चाहिँ एक ठाउँमा।
तेल पनि हाल्ने होला नि कि सँगै के हो?
नुन ल्याउनु, नुन ल्याउनु। होइन, छ मामा। श्यामजी, ऊ चाहिँ यता समाउनु नि तल।
नमुनै रहेछ ल।
हुन्छ हुन्छ।
बरु यस्तोलाई दियो भने धर्म पनि आउँछ बरु।
के नाम उहाँको लेख्नु त्यहाँ?
के अरे?
लेखिसक्यो,
ठिक्क भयो ल, एकचोटि म सर भन्छु ल, सबैले सुनौ है त।
लेखिसक्यो।
कान्छी माया रे,
छुटेको
कान्छी माया स्याङ्दा।
छुटेको साथीहरू हेर्नु है।
यहाँ एकजना पुगेन, अर्को मान्छे। बाट तपाईँहरूलाई थोरै मात्र हामीले सक्ने अहिलेलाई यहाँ आएको छ। त्यो बिचमा मान्य तीर्थ लामाले चाहिँ हामीलाई केही राहत उपलब्ध गराउनु भएको छ। बाँकी सामान हामी सबैजना मिलेर खानेखोला काङ्ग्रेसको टिम मिलेर चाहिँ हामी यो ठाउँमा आइपुगेको छ।
हजुर,
राजनीतिकरण होइन, सबैले एउटा राहत ठाउँ ठाउँमा पुर्याउनु हुनाले हामीले फेरि पनि तपाईँहरूको बिचमा केही राहत लिएर आउँछौँ। हामीले बुझ्यौँ त्रिपालहरू छैन, हामी सम्बन्धित कुरा हामी ठाउँमा पनि पुर्याउँछौँ। अहिलेलाई दुई चार दिन एक दुई छाकलाई हामीले तपाईँहरूलाई सहयोग गर्न सक्यौँ। हामी फेरि पनि हाम्रो नेताहरू, हाम्रो सङ्घ संस्थाहरू सबैले भनेर हामी फेरि पनि आउने प्रतिबद्धता गर्छौँ।
हजुर
अब हामीले मोटामोटी लिस्ट हामीले टिपिसकेका छौँ, उहाँले कुरो गर्नुहुन्छ त्यो विषयमा।
हजुर,
तपाईँहरूलाई अहिले एक बोरा चामल, 1 केजी दाल, एक केजी नुन, एक लिटर तेल यति लिएर तपाईँहरूको बिचमा लिएर आएको छौँ। यो ठुलो होइन, हामीले थोरै हामीले सक्ने राहत स्वरूप तपाईँहरूको यो बस्ती हामीले निकै विकराल छ। हामीलाई पनि मनमा एकदमै नराम्रो लागिरहेछ। हामीले राज्यले पनि हेर्नुपर्छ, के के गरेर हेर्नुपर्छ। अब चाँडै त्यो झस्काउँछौँ हामी सम्बन्धित नेतागणहरू सबै लिएर आउँछौँ यो ठाउँमा।
हजुर, मान्छे चाहियो। हजुर,
हामीले मेयरलाई पनि बोलाएको थियौँ अघि, वडा अध्यक्षले पनि बोलाएको थियो, उहाँहरू व्यस्तताको कारणले उहाँहरू चाहिँ उपस्थित हुन सक्नु भएन। त्यस कारणले हामीले तपाईँहरूलाई यो कुराहरू के राख्यौँ भने यति मात्र होइन, हामी फेरि पनि आउँछौँ। हिजो भूकम्प जाँदाखेरि पनि तपाईँहरूको बिचमा आइपुगेको थियौँ, गणेश फुलबालाई थाहा छ, हामी पनि यहीँ आइपुगेका थियौँ। हामीले सक्ने सहयोग गर्छौँ। यो गरी बेथानचोकमा पनि हाम्रो ढुङ्गरका 6 नम्बर 7 नम्बर खानेखोलाको सबै साथीहरू त्यहाँ हुनुहुन्छ। यत्तिकै योभन्दा पनि बिजोग छ त्यहाँ, त्यस्तै छ। फेरि खानेखोलामा पनि पुग्नुपर्छ हामी, त्यहाँ पनि निकै बिजोग अवस्था छ। याङलान जुजाले याङला नाना त बेनान गरी हिँड्न चाहिँ हाम्बा चोदे राङ्नी त दिमरी चोदे भोगला चाहिँ थप पछि फेरि हाल्दा अनि बाँकी उहाँले नाम अनुसार बोलाउनुहुन्छ।
छ त्यो नाम अनुसार ठिक छ।
हामीले अहिलेलाई एउटा घरको एकजनालाई भनेको छौँ, एक एक धुरीलाई एउटा तपाईँहरूको बिचमा बाँडीचुँडी मिलेर यो अब नजिकै आइसक्यो दसैँ, त्यस मिलेर गरौँ।
हजुर
हामी पनि तपाईँहरू सँगसँगै हुन्छौँ यहाँ, हामीलाई पनि खुसियाली छैन दसैँ, हाम्रो सबै तपाईँहरूको बिचमा हामी पनि आइपुग्छौँ। दसैँ तिहार यस्तै हो, यो अर्को वर्ष आउँछ त्यो भनेको दसैँ तिहार अर्को वर्ष आउँछ। तर यो पहिला यो पीडित यो जुन खाले यो एकदमै खोलाले यो एकदम विकराल अवस्था लिएको छ, यसलाई हामी सबै मिलेर सामना गरौँ।
हजुर
कोही राजनीतिक दल, कोही नेता, कोही भन्दा पनि हामी सबै मिलेर यो कुराहरूको लागि चाहिँ जगेर्ना गरौँ। हिजो कस्तो बस्ती थियो, आज कस्तो भयो, हामी सबैको मनमा लागौँ। हामीले सक्ने हामी पनि फेरि पनि आउँछौँ।
हजुर
मैले अघि पनि भनिसकेँ, हामी पहिलो चरण यहाँबाट सुरु गऱ्यौँ, अब हामी बेथानचोक जानु छ, खानेखोला पुग्नु छ।
हजुर हजुर
हामीले सक्ने हामीले तपाईँहरूको बिचमा आइपुग्यौँ। तपाईँलाई धेरै ल्याउन सकेनौँ, त्यसको लागि हामी माफी पनि चाहन्छौँ। हामी थप फेरि तिरपालहरू के के सकिन्छ हाम्रो गए गच्छले त्यो लिएर पार्टीले आउँछ, त्यो लिएर आउनेछौँ।
गर्दै जाँदा के के सकिन्छ होइन।
अब तपाईँहरूले ठ्याक्कै यो चाहिँ घरको धुरी ठ्याक्कै नजुत्दै गरी सबै पीडित छ हजुर, यतिखेर यहाँदेखि माथिसम्मै पीडित छ, सबैको घरमा
हजुर सबै पिरो हो। म बढी ल्याउँ भन्ने कुरो भावना राख्नु भएन।
नगरौँ भावना, सबै मिलौँ, सबै मिलौँ, सबै बाँचौँ र सबैले खाउँ।
अलि दिन बाँच्छ यसले होइन।
अलि दिनलाई हामी फेरि आउँछौँ।
अनि
हामीले खानीखोला रेड क्रस, जिल्ला रेड क्रसदेखि यहाँ आउँदैछ अहिले पनि, एक दुई दिन पछाडि हामी फेरि कुरा गर्छौँ।
हजुर
मैले अघि पनि भने हामी आउँछौँ, तपाईँहरूको गणेश ठुल्बा यहाँ हुनुहुन्छ, सबैजना खानीखोलाको विशेष बढी देख्यो यहाँ।
अब हजुर हजुर
तपाईँहरूलाई अलिकति पीडित छ, हामीले विशेष प्राथमिकता यहीलाई नै दिन्छौँ खानीखोलावासी भएको हुनाले।
हजुर
अन्तवासीबाट पनि आउनु भएको छ, उहाँहरूले पनि नछुटोस्, पीडितहरू कुनै पनि नछुटोस् भन्दै उहाँले बाँकी नाम घोषणा गर्नुहुन्छ, त्यही अनुसारले लाइन बसौँ।
अनि एउटा कुरो छ नि क्षेत्रमा, अब यो ठाउँको मान्छेलाई त राज्यले त बोकाको फाल त मासै होइन जस्तो गरी, मान्छे होइन जस्तो गरेको छ।
होइन, यो हुनुपर्छ राज्यले।
बत्ती राज्यलाई घच्याउनु पर्यो। यो बत्ती अहिले नै के त दाइलाई दाइले बत्ती जोडिदिन्छ भन्नुभयो, खोइ अलिक घचघच्याउनु पर्यो, अलि केही गर्नु पर्यो बत्तीको विषयमा।
नमस्कार, सरहरूको खुसी लाग्यो, सराहनीय काम। हामी मिडियाबाट हो खास गरी सरहरूको यो सहयोगको अलिअलि खिच्न मिल्छ? एकदम मिल्छ, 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 एकदम
यो प्राधिकरणको मान्छेलाई के गर्नुपर्छ, यो गर्नु पर्यो।
हामी सम्बन्धित निकायमा पुग्छौँ, पुर्याउँछौँ।
पुऱ्याइदिनु पर्यो तपाईँहरूले।
ल म 2 मिनट सघाउँछु ठुलो भाइ। सम्पूर्णमा नमस्कार। म चाहिँ क्षेत्रमान घ्यावा खानीखोला 7 नम्बरको पूर्व वडा अध्यक्ष। यहाँ हुन नहुने घटना घट्यो। जुन बेला जहिले पनि घटना घट्ने समय चाहिँ 12 गते पर्दो रहेछ, जो 8-12ले पिरिन्छ भन्ने थियो, त्यस्तै चाहिँ हुन गएको त्यो हो, त्यस्तै हुन लाग्यो।
8 12ले पिट्छ भन्ने
त्यो माइक हालिदिनु, म गोजीमा लिन्छु।
गम्भीरपूर्वक हामी तपाईँको शनिबारको दिन ठुलो क्षति हामीले बेहोर्नु पऱ्यो। म पनि यहीँ नजिकै थिएँ। तपाईँको म यहाँ बनेपामा बस्दै गर्दाखेरि तपाईँहरूको यहाँको पीडाले म छटपटिरहेको थिएँ। रातभरि निन्द्रा लागेन, कहिले उज्यालो होला कहिले निस्क्यौँ भन्ने खालको भयो। उज्यालो भयो तर आउने बाटो बन्द भयो। त्यो अवस्थामा पनि हामी पहिलो चरणमा च्याप्साङजी लगायत हामीहरू चाहिँ तपाईँको यो ठाउँ स्थलगत अनुगमन लागि आयौँ। तर हाम्रो आत्मा यदि
पहिला
पहिला हामी भूकम्पमा पनि पहिला हामीले
ग्लानी भयो, दर्दनाक अवस्था देखेर हामी आफैले आफैलाई कन्ट्रोल गर्न सकेनौँ। त्यो अवस्थामा पनि तपाईँहरूले आफ्नो मन थामेर यतिको उसमा उभिनु भएको छ, त्यसमा हामी खुसी छौँ। दुःखद कुरो के रह्यो भने हाम्रो भौतिक संरचना हाम्रो बासै उठाइदियो, तैपनि हाम्रो एउटा चाहिँ के सन्तोष मान्नुपर्छ भने हाम्रो यी लालाबाला लगायत मानवीय क्षति भने हामीले बेहोर्नु परेन, त्यसमै हामी सन्तोष मान्नुपर्ने स्थिति छ। त्यसपछि हामी स्थलगत अनुगमन गऱ्यौँ। लगत्तै हामीले चाहिँ मान्य हाम्रो यसै क्षेत्रका चाहिँ मान्य मन्त्री पूर्व मन्त्रीज्यूलाई पनि हामीले स्थलगत अनुगमन गरायौँ।
गर आउनुभयो आउनुभयो आउनु
उहाँले यहीँ बोल्नुभयो, ल मैले भोलि नै सकेको चाहिँ रासन पानी उपलब्ध गराउँछु भनेर भन्नुभयो। त्यसको लागि समन्वय भाइ तपाईँले गर्नुहोस् भनेर मलाई छोडिराख्नु भएको थियो।
भन्नुभयो हो।
लगत्तै उहाँ पनि तपाईँको आइतबारको 5 बजीदेखि नै त्यो यही समस्यालाई समाधानको लागि दौडिँदा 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 उहाँ ज्वरो फुटेर 2 दिन रेस्ट गर्नुपर्ने स्थिति आयो। त्यसको कारणले गर्दा हामी अस्तिको दिन आउँछु भन्दै गर्दा आउनु भ्याएन। आज पनि उहाँ मन्त्रीज्यू यहाँ बनेपा हुनुहुन्थ्यो, मैले सँगै जाउँ मन्त्रीज्यू भन्दै गर्दा उहाँले के भन्नुभयो, मैले आफैले त्यहाँ चाहिँ एउटा मिडियाबाजी गर्नको लागि, म विज्ञापन गर्नको लागि त्यहाँ उपस्थित भइराखेको जस्तो देख्छ भाइ, तपाईँहरू आफै गएर गर्नुहोस्, सकेसम्म त्यहाँको वडा अध्यक्ष मेयर साहबलाई समन्वय गर्नु भन्नुभएको थियो।
भ्याइएन चुप लाग।
अनि मैले त्यस लगत्तै मैले तपाईँको चाहिँ मेयर साहबलाई पनि फोन गरेँ, मेरो 4 बजीपछि मात्रै फुर्सद हुन्छ भनेर भन्नुभयो। वडा अध्यक्षलाई फोन गरेँ, आधी घन्टामा म आइपुग्छु भन्नुभएको छ, सायद उहाँ निस्किने टाइम पनि हुन लाग्यो होला, त्यसैले पनि हामी एकछिन अल्मलाएका हौँ। यहाँहरूलाई के मात्रै भन्न चाह्यो भने यो विकराल समस्या हामी व्यक्तिगत लगायत सङ्घ संस्थाले सकेको थोरै मलमपट्टि मात्रै लाउने हो। यसको समस्याको समाधान अब राज्य लाग्नुपर्छ। सरकार यसमा तल्लीन भइसकेको छ, गम्भीर भएको स्थिति देख्छु। हामीले यो समस्या चाहिँ अन the spot यो ठाउँको चाहिँ तपाईँको चाहिँ घरै देखाएर, यसको भत्केको ढोकै देखाएर चाहिँ पठाइसक्नु भएको छ। उहाँहरूले आफ्नो कार्यक्रम उहाँहरू बनाउनुहुन्छ, नीति बनाउनुहुन्छ, लगायत नगरले पनि आफ्नो चाहिँ सरकारी स्तरबाट गर्ने कार्यक्रमहरू सुरु भइसकेको जस्तो लाग्छ। हामीले यहाँ सानो कार्यक्रम गर्दै गर्दाखेरि हामीले के सोच्यौँ भने यहाँ अलिकति मान्छेमा सोच गलत हुन्छ, कोहीलाई दोहोऱ्यो, कोहीको चाहिँ केही पनि भएको थिएन त्यसलाई पुग्यो, हामीलाई पुगेन भन्ने जस्तो मानसिकता हुनसक्छ। त्यही भएर हामीले उहाँहरूलाई के भनेको थियौँ भने यहाँ आफ्नो दाजुभाइ छोराछोरी कतिजना अलग गरेर बस्नु भएको छ हामीलाई थाहा छैन, तर एउटा धुरीको एउटा मात्र नाम टिप्छौँ। तपाईँहरू एउटै परिवार हो, सबैको आत्मा एउटै हो, पीडा एउटै हो। तपाईँहरू कसरी हुन्छ 2-4 दिन यसो आसे चाहिँ रासन पानी गर्ने काम गर्नु होला भनेर हामीले त्यो दिन पनि भनेको थियो। त्यही अनुसारले हामीले यहाँ लगभग 34 घर धुरीको चाहिँ मैले टिपेको छु।
हजुर।
कोही कसैको छुटेको रहेछ भने त्यो खालको जानकारी गराउनुहोस्, तर घरमै एउटा धुरीमै होस्, हामीलाई पनि समस्यामा नपार्नुहोस्। धेरै ठुलो ल्याउन सक्ने पनि होइन, सानो लिएर आएको छ, त्यसमा पनि फलानलाई पुगेछ हामीलाई चाहिँ दिएन भन्ने खालको चाहिँ समस्यामा आयो भने हामीलाई पनि अलिकति नमजा हुन्छ। यसमा चाहिँ उहाँले चाहिँ मन्त्रीज्यूले कति अस्ति 30 वटा भन्नुभएको थियो, मैले 5 वटा थपेर 35 बोरा चाहिँ रासन के अरे चामल ल्याएको छु। बाँकी थप चाहिँ तपाईँको यति मात्रैले अलिक सुहाएन, अलिकति सुहाएन भन्दा पनि नुन तेल पनि अलिकति आवश्यक पर्ला भन्ने हिसाबले हामी साथीभाइहरू यहाँ उपस्थित साथीहरूले पनि सबैले 2-4 रुपियाँ जोड गरेर नुन तेल लगायत दाल थोरै राखेका छौँ। यही तपाईँहरूको लागि सम्पन्न होइन, यही तपाईँको लागि घर ठडिने होइन। बाँकी काम चाहिँ हामी सरकारलाई कुन निकायमा गएर ढकढकाउनु पर्ने त्यसको चाहिँ हामी सम्पन्न नभएसम्मै लागिराख्ने हो। यहाँ पहिलो चरण हामी आउँछौँ, दोस्रो चरण रेड क्रसलाई पनि हामीले खबर गरिसकेका छौँ। त्यसपछि तपाईँको नगरले पनि आफ्नो कार्यक्रम बनाउँदै हुनुहोला। हामीलाई म तपाईँहरूको चाहिँ एउटा नाम वाचन गर्छु। नाम भन्दै गर्दाखेरि हामी यहाँ चाहिँ मिडियाबाजी गर्नलाई युट्युब दुनियाँ गर्न आएको होइनौँ। यहाँ संयोगवश उहाँले आइपुग्नुभयो, उहाँहरूलाई पनि स्वागत गरेँ, कुन मिडिया हो होइन, ठिकै छ, धन्यवाद छ उहाँहरूलाई। अब हामी चाहिँ म नाम वाचन गर्छु, नाम बोलाउँछु, तपाईँहरू एकजना नामको चाहिँ एकजना बोरा अगाडि गएर पछाडि गएर बस्दिनु होला। हामीले यसै गऱ्यौँ, किनकि हामी यहाँ चाहिँ फोटो सेसन गर्नलाई दुनियाँ गर्नलाई आएको होइन, दुःखको बेला हामी रमिता देखाउनलाई रमाइलो गर्न आएको होइनौँ। त्यही हिसाबले पनि हामीले कसैले खबर गरेनौँ। तपाईँहरू म नाम भन्छु, एउटा नामको चाहिँ एकजना बोरा पछाडि गएर बस्दिनु होला है हजुर।
भन्नु है।